आदरणीय दर्शकबिनहरू नमस्कार। सन्तोष अधिकारी अफिसियल युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज चाहिँ म उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वडा नम्बर 2 जोगीदह रबिन्द्र खत्रीको घरमा चाहिँ आएको छु। र रबिन्द्र खत्री चाहिँ शारीरिक रूपमा अशक्त हुनुहुन्छ। उहाँको घुँडाको अपरेसन बिग्रेर चाहिँ उहाँको हालत एकदमै कमजोर भएको छ। त्यही भएर म चाहिँ उहाँलाई केही आर्थिक सहयोग जुटाउने उद्देश्यका साथ उहाँसँग केही कुराकानी गरेर चाहिँ कस्तो खालको सहयोग चाहिन्छ त्यो सहयोगको बारेमा उहाँलाई सोध्न आएको छु। रबिन्द्र भाइलाई चाहिँ मेरो च्यानलमा एकदमै स्वागत छ।
नमस्कार,
तपाईँको नाम भनिदिनु पर्यो सबैजनालाई।
मेरो नाम रबिन्द्र खत्री हो।
हजुर। अनि तपाईँको जुन यो अहिले शारीरिक अवस्था चाहिँ एकदमै कमजोर भएको छ होइन, यो चाहिँ कसरी भयो, के के कारणले चाहिँ यस्तो भएको, दर्शकहरूलाई यसो भनिदिनु पर्यो तपाईँले।
म वैदेशिक रोजगारमा जाँदाखेरि अनि वहीँ बिमारी भएँ। अनि म बिमारी उपचार गर्दा गर्दै घर काठमाडौँमा आएर
अलिक ठुलो स्वरले बोलिदिनु पर्यो है।
काठमाडौँमा आएर उपचार गरेपछि अनि यस्तो अवस्था, अपरेसन गरेछ, दुइटै घुँडामा अपरेसन गरेको छ, यतापट्टि नि यतापट्टि नि। अहिले अनि एकदम भुइँमा निहुरिन नि हुँदैन, लौरो झऱ्यो टिप्नु हुँदैन, खाना
ए अनि काठमाडौँको कुन हस्पिटलमा चाहिँ यहाँले उपचार गर्नुभएको थियो पहिले?
टिचिङमा
टिचिङ हस्पिटलमा। घुँडामा चाहिँ के भएको थियो सुरुवातमा?
पानी जमेको थियो।
हजुर
अनि पहिला चाहिँ यो दाहिनेमा देब्रेमा जमेको थियो, पछि त्यसबाट अनि यही उपचार गर्ने क्रममै फेरि हस्पिटल बस्दा बस्दै दाहिनेमा पनि पानी जमेर।
हजुर। ए त्यस्तो भएको थियो है। अनि अहिले तपाईँको घरमा को को बस्नुहुन्छ, कतिजना परिवारको सदस्य हुनुहुन्छ?
मेरो श्रीमती अनि मेरो छोरा म।
ए श्रीमती, छोरा अनि तपाईँ हुनुहुन्छ। अनि अहिले श्रीमती र छोरा चाहिँ कता जानुभएको छ?
अहिले उनीहरू माइत तिहारमा।
माइत, तिहार मनाउनलाई माइत जानुभएको छ। अनि घरमा चाहिँ एक्लै हुनुहुन्छ। ए अनि तपाईँको छोरा अहिले कति वर्षको भयो, के छ छोराको अवस्था?
4 वर्ष।
4 वर्षको भयो। 4 वर्षको छोरा भयो। अनि श्रीमती पनि हुनुहुन्छ। अनि तपाईँको पनि शारीरिक अवस्था यस्तो कमजोर छ, घरमा अरू कोही पनि छैन। कसरी चाहिँ अहिले पारिवारिक गुजारा कसरी गरिराख्नु भएको छ त तपाईँले?
अलिअलि बाख्रा खसीहरू पालेको छ एक दुईवटा, अनि त्यसैलाई बढायो अनि बेच्यो, फेरि अलि सानो ल्यायो अनि अलिअलि खर्च चलायो।
ए त्यो चाहिँ तपाईँ त अब बाहिरको कामहरू गर्न सक्नुहुन्न होइन, श्रीमती जानुहुन्छ होला घाँसहरू काट्न, उहाँले नै चाहिँ अलिक सहयोग गरिराख्नु भएको छ नि त। अनि के छ, डक्टरसँग बेला बेलामा भेट भएको छ कि छैन? खुट्टा पनि सुन्निएको देखिरहेको छु, एकदमै फुलिरहेको चाहिँ देखिरहेको छु। के छ अहिले, उपचार गरिराख्नु भएको छ कि बिचमा छोड्नु भयो, के छ?
उपचार दबाई चाहिँ खाइरहेछ, त्यो दबाईले काम गरे जस्तो चाहिँ लाग्दैन। अनि दुखाइ कम गर्ने दबाई पनि खाइरहनुपर्छ, नभए बस्ने अवस्था हुँदैन। अनि यस्तो यो हातहरू उँभो पनि जाँदैन, यति नै हो।
ए बस्न अलिक गाह्रो। ए के नसाको बिरामी भनेको थियो कि डक्टरले, के थियो त्यस्तो?
बाथ यहाँ उहाँ काठमाडौँबाट त केही पत्तो लागेन, अनि त्यत्तिकै निकालिदियो।
हजुर।
2 महिना बसेपछि अनि यहाँ आएपछि गाईघाटमा अनि आयुर्वेदिक औषधि खाएपछि अहिले यत्तिको भएको, नभए त ओछ्यानमै दिसा पिसाब।
ए ए अनि बेला बेलामा डक्टरहरूलाई के छ परामर्श लिन जानुभएको छ कि छैन, के छ?
अहिले गएको 2-3 महिना भयो, अहिले चाहिँ गएको छैन, दबाई चाहिँ लिएर खाइरहेको छ।
ए अनि तपाईँको बारेमा चाहिँ मैले सुनेँ होइन, अनि फेसबुकमा पनि हेरेँ, त्यही भएर चाहिँ तपाईँलाई भेटौँ भनेर आएको। के छ, दर्शकहरूले चाहिँ तपाईँलाई कस्तो खालको सहयोग गर्दै हुन्थ्यो जस्तो लागेको छ?
मलाई उपचार गर्नको लागि आर्थिक सहयोग गरिदिए नै हुन्थ्यो जस्तो लाग्छ।
अनि छोराको पढाइहरू के छ?
छोराको पढाइको लागि पनि आर्थिक स्थिति कमजोरी छ।
ए त्यस्तो खालको सहयोग भए चाहिँ तपाईँलाई केही सहज हुने थियो नि त। ठिक छ रबिनजी, नरुनुहोस् होइन। यो भिडियो चाहिँ दर्शकहरूले हेरिराख्नु भएको छ, उहाँहरूले चाहिँ तपाईँहरूलाई पक्कै पनि केही न केही सहयोग गर्नुहुनेछ भन्ने आशा चाहिँ मैले लिएको छु। तपाईँले चाहिँ आफ्नो आत्मबल चाहिँ हार्नु भएन। यो भिडियो चाहिँ मैले सारा दर्शक सामु पुर्याउने छु र तपाईँलाई केही सहयोग लिएर फेरि म पछि तपाईँलाई चाहिँ भेट्न आउनेछु र तपाईँको सहयोगको लागि चाहिँ म लागि पर्नेछु। म ओडामा पनि ओडा अध्यक्षलाई पनि केही सहयोगको लागि चाहिँ तपाईँको लागि कुरा गर्नेछु र अन्य निकायहरूमा पनि तपाईँको भिडियोलाई पुर्याएर चाहिँ सहयोग गर्नेछु र तपाईँको उपचारमा चाहिँ त्यसले केही साथ सहयोग दिनेछ। दर्शकहरूलाई एकचोटि तपाईँको शारीरिक अवस्थाको बारेमा चाहिँ थोरै हिँड्दाखेरि होइन कसरी हिँड्नु भएको छ त्यो थोरै देखाइदिनु न है। कमजोर नहुनु, आफू आत्मबल चाहिँ दह्रो बनाउनु पऱ्यो कि रबिन भाइ। ल थोरै अलिकति गरिदिनु त कस्तो छ।
कसरी हिँडिराख्नु भएको छ त्यो अवस्था थोरै झल्काइदिनु पर्यो। दर्शकबिनहरू, उहाँ भाइलाई चाहिँ एकदमै गाह्रो अवस्था छ। घरको हालत पनि हेर्नुहोस्, एकदमै कमजोर हालत छ। बाख्रा व्यवसाय उहाँको श्रीमतीले गरेर चाहिँ जे होस् पारिवारिक स्थिति चाहिँ धानिराख्नु भएको छ र उहाँलाई चाहिँ तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। रबिन्द्र खत्री भाइलाई चाहिँ उहाँ चाहिँ एकदमै शारीरिक रूपमा अशक्त हुनुभएको छ, हेर्न सक्नुहुनेछ उहाँले उहाँको अवस्था कस्तो छ। खुट्टाहरू पनि पुरै सुन्निरहेको छ उहाँको, एकदमै नाजुक अवस्था रहेको छ। र उहाँको घर चाहिँ उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वडा नम्बर 2 खोरियाटोलमा रहेको छ। एकदमै पारिवारिक स्थिति नाजुक छ र उहाँको हेर्नु त कस्तो एकदमै गाह्रो मानेर असहज मानेर चाहिँ उहाँ हिँडडुल गर्नुभएको छ मुस्किलले नै।
यतातिर हिँड्नु
र तपाईँहरूले चाहिँ उहाँ भाइलाई चाहिँ सहयोग गर्न सक्नुहुनेछ। हिँड्न पनि हुँदैन भने जस्तो
हिँड्न पनि मजाले हुँदैन,
हिँड्न पनि एकदमै गाह्रो भइरहेको छ भाइलाई चाहिँ।
एउटा खुट्टा यस्तो सिधा गर्न पनि हुँदैन,
खुट्टा सिधा गर्न नहुने रहेछ र धेरै बेरसम्म बस्न पनि हुँदैन होइन भाइ?
धेरै बेरसम्म बस्न पनि हुँदैन, एकदम पोलेर भित्रभित्रै पोल्छ, भतभती भएर पोल्छ।
हजुर, एकदमै गाह्रो भइरहेको छ। त्यही भएर यहाँलाई चाहिँ भाइको उपचारमा सहयोग गरिदिनु भएदेखि एकदमै राम्रो हुने थियो र त्यही अपेक्षा लिएर चाहिँ मैले यो भिडियो बनाइरहेको छु। भाइको उपचारको लागि यहाँहरूले चाहिँ आफ्नो भित्री मनदेखि जे जति सक्नुहुन्छ भाइको स्वास्थ्य उपचार, त्यसै गरी भाइको छोरा छ, 4 वर्षको छोरा, उसको पढाइ खर्चको लागि यहाँहरूले चाहिँ जे जस्तो सहयोग गर्न सक्नुहुनेछ गरिदिएदेखि एकदमै आभारी हुने थियौँ र एकदमै धन्य हुने थियौँ। र अन्तिममा तपाईँ यो मेरो युट्युब च्यानल हेरेर बसिरहनु हुने दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब के भन्न चाहन्छु भने अब के भन्नु र, मेरो यस्तो अवस्था भयो, तपाईँहरूले अलिअलि जति सक्नुहुन्छ आफ्नो आफ्नो तर्फबाट सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
हवस् त, यहाँहरू सम्पूर्णलाई धन्यवाद। भिडियो हेरिसकेपछि यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक, कमेन्ट र सेयर गरिदिनु होला र जति सक्दो यहाँहरूले सहयोग गरिदिनु होला। यदि सहयोग गर्न सक्नुहुन्न भनेदेखि भिडियोलाई सेयर गरेर बढीभन्दा बढी दर्शक सामु पुर्याएर चाहिँ सहयोग गर्नुहोला। हवस् त, धन्यवाद।